कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बितिसकेको छ। यो बीचमा निर्मलाको न्यायका लागि देशभरिबाट आवाज उठ्यो। दबाव बढ्दै गएपछि सरकारले दोषीलाई पहिचान गरेरै छाड्ने आश्वासन पनि दियो, तर अहिलेसम्म उपलब्धि हात लाग्न सकेको छैन। अनुसन्धानमा लापरवाही गरेको आरोपमा सरकारले केही प्रहरी अधिकारीलाई बर्खास्त गरेको छ। प्रहरी अधिकारीको बर्खास्तीपछि सरकार निर्मलाको हत्यारा खोज्ने जिम्मेवारीबाट पन्छिन खोजेको सर्वसाधारणले आरोप लगाएका छन्। अनुसन्धान भइरहेको र हत्यारा पहिचान हुने आशामा रहेका निर्मलाका परिवारले प्रहरी अधिकारीलाई मात्र कारवाही गरेर नहुने भन्दै हत्यारालाई कारवाही गर्न सरकारसँग माग गरेका छन्।
न्याय पायो भनेर म भन्न सक्दैन, किनभने कसरी पायो त उहाँहरू? हामीलाई त चाहिए त न्याय मात्रै हो। कसैको रिसले बर्खास्ती गर्नुपर्ने र कसै हामीहरू उनीहरूलाई बर्खास्त गरेर हामीले तलब पाउने पनि होइन। बर्खास्ती भएर मिल्छ भन्ने हामीलाई आशा हो भने त्यो सरकारले आफै भन्नुपर्छ, या अन्त कतै खोज्दा पनि हामीले सकेनौँ, त्यही हुनाले हामीले गल्ती गर्नेलाई गर्यौँ भनेर उहाँहरूले भन्नुपर्छ। हामीले न्याय पाए बर्खास्ती भएर भनेर म भन्न सक्दैन, मैले न्याय पाएको छैन, मलाई अपराधी चाहिन्छ।
त्यो दुईजनालाई बर्खास्त गरेर मात्रै मेरो छोरी निर्मलाले न्याय पाउँदैन होइन। जो वास्तविक हत्यारा हो, जसलाई सरकारले अहिलेसम्म ढाकछोप गरिरहेको छ, लुकाउन लागेको छ, त्यसलाई सार्वजनिक गर्नु पर्यो। साथसाथै बर्खास्त अब जसले प्रमाण त्यसरी जानी जानी नष्ट गरिरहेको छ उनीहरूलाई त्यो बर्खास्त गरौँ, कारवाही गराउनु उनीहरूको इच्छा हो होइन। हामीलाई त्यतिले पुग्दैन। हाम्रो मेन माग भनेको हामीले न्याय पाउनु पर्यो। हाम्रो छोरी निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक नगरुन्जेलसम्म बर्खास्त गरेर हामीलाई पुग्दैन। यसमा अस्ति गृहमन्त्रीज्यूले भन्नुभएको थियो नि, यापन पत्र नै त्यो जो थियो नि प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि पनि उनले भनेको थियो, सार्वजनिक प्रतिवेदन सार्वजनिक गरे पनि भन्यो उनले। अब एक हप्ताभित्र मैले हत्यारा पत्ता लगाएर सार्वजनिक गरेन भने म स्वयं राजीनामा दिनेछु भनेको थियो होइन। अहिलेसम्म न हत्यारा नै फेला परेको छ, पत्ता लगाएको छ उहाँले, न राजीनामा दिनुभएको छ। यसमा गृहमन्त्रीज्यूले बोलेको कुरा गर्नुपर्छ होइन। हत्यारालाई पत्ता लगाएर छाड्नु पर्यो। अहिले उनीहरू सर्दैनन् भने उनले राजीनामा दिनु पर्यो।
यता निर्मलालाई न्यायका लागि विभिन्न कार्यक्रमहरू समेत हुँदै आएका छन्। काठमाडौँमा निर्मलालाई न्याय भन्दै युवाहरूले सडक कविता वाचन गरेका छन्। काठमाडौँको पानी पोखरीमा निर्मलालाई न्यायको अभियानमा लागेका युवाहरूले सडक कविता वाचन गरेका हुन्।
आमा, बहिनी, छोरी, चेली माथि नै कुविचार भएपछि अब त बनाऊ खराबको अस्तित्व मेटिने कानुन, अब त बनाऊ खराबको अस्तित्व मेटिने कानुन, नारी पुरुष सबैको एउटै चित्कार भएपछि।
उनीहरूले सडकको पेटीमा उभिएर निर्मलाको बलात्कार पछिको हत्यामा संलग्नलाई कारवाही नभएको तथा समग्र मुलुकभर बढ्दै गएको दण्डहीनताको विरोधमा कविता वाचन गरेका छन्।
तिमीले तेते बीच बीच भन्दै तातो तेलले नरम मालिस गर्ने कलिलो घाम देखाउन भुतुङ्गो पारेको मेरो एक हातको सम्पूर्ण शरीर तिमीले बाबा भनी चिनाएको मान्छेले गिजोल्दै निचोर्दै दुखाइदिनेछ। ताते नानी भन्दै तिमीले हजुरबुवा भनेर चिनाएको मान्छेले पिप्लामेट खुवाएर गाला निमोट्नेछ।
निर्मला, निर्मला, तिम्रो त्यो बलात्कृत हुँदाको आवाजले अहिले पनि हाम्रो कान गुन्जिरहेछ। निर्मला, तिम्रो त्यो बलात्कृत हुँदाखेरिको आवाजले अहिले पनि हाम्रो कान गुन्जिरहेछ। राष्ट्र प्रमुख महिला भएको देशमा, राष्ट्र प्रमुख महिला भएको देशमा 33% महिला आरक्षण, पुरुष र महिलामा के फरक? 50-50% आरक्षण, सहभागिता र समावेशी राजनीति। एउटा पनि महिला मुख्यमन्त्री नभएको देशमा नक्कली भिजिलान्तेहरू हिँडिरहेछन् सक्कली भेषमा सहरमा।
इज्जत के ठुला भनाउँदाका लागि मात्र हुन्छ र संविधान पनि कागजका पानामा फडफडाइरहेछ मात्र त्यो संविधान। अनि सजाय मौत, फाँसी र आजीवन कारावासको फैसलाको पर्खाइमा जिन्दगी जाने त होइन सरकार। कति बलात्कारित अझै चाहन्छौ कार्यान्वयन गर्न संविधान? सर्वोच्च र न्यायपालिका कति खटखटाउने सरकार? राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा दुर्बल सरकार, कति अरू देवीहरूको बलि चाहन्छौ र सरकार? भन के फरक बलात्कारी र तिमीमा सरकार? उसले बलात्कार गर्यो, तिमी लुकायौ।
स्वतःस्फूर्त रूपमा सडक कविता वाचनमा भेला भएका युवा युवतीले सरकार कहाँ चुक्दैछ, बलात्कारीसँग झुक्दैछ, निर्मलालाई न्याय दिँदा सत्ता ढल्छ, प्रमाण सबै नष्ट छन्, प्रहरी सेना भ्रष्ट छन् लेखिएका प्लेकार्ड बोकेका थिए। घटना भएको लामो समयसम्म दोषी पत्ता नलाग्दा प्रहरीको साख गुम्दै गएको छ। यथाशक्य यस घटनामा संलग्नलाई कारवाहीको दायरामा ल्याई प्रहरीको गुमेको साख उकास्न आवश्यक छ।